प्रहरीले अनुसन्धान अघि बढाएर अब प्रतिवेदन पेश गरिसकेको छ कास्कीमा। सरकारी वकिलले चाहिँ त्यो प्रतिवेदन हेरेर अब अदालतमा मुद्दा लैजाने कोसिस गरिराखेको छ। आज रवि लामिछानेजी सहित केही व्यक्तिहरूलाई 4 दिनको म्याद थप भएको छ। यो कुरा म तपाईहरुलाई राख्न चाहन्छु। अब अहिले जे जे भइराखेको छ नि यो सरकारका कारणले होइन, म तपाईहरुलाई स्पष्ट पार्छु। सरकारले त संसदले दिएको प्रतिवेदन कार्यान्वयन नगरेर के टुलु टुलु हेरेर सरकार चलाउन मिल्छ? संसदीय समितिले प्रतिवेदन संसदमा पेश गर्यो भदौ 31 गते। भदौ 31 गते नै सम्मान्य सभामुख महोदयले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति नेपाल सरकारलाई निर्देशन दिने गरी रुलिङ गर्नुभयो। त्यो रुलिङ दिँदा गरिरहँदा हामी समितिका 5 जना 7 जना मात्रै होइन, सिङ्गो प्रतिनिधि सभाले गडगडाट तालीका साथ सर्वसम्मतिले त्यो सरकारलाई कार्यान्वयन गर्न निर्देशन दियो। त्यसो गरिरहँदा को को थिए त्यहाँ ताली बजाउने भन्दा स्वयं रवि लामिछानेजी पनि हुनुहुन्थ्यो, डिपी अर्यालजी पनि हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि सबै हुनुहुन्थ्यो, हामी एमाले थियौँ, नेपाली कङ्ग्रेसका थिए, राष्ट्रिय प्रजातन्त्र पार्टीका थिए, संसदमा भएका 14वटै पार्टीका सबै सांसदहरू त्यहाँ ताली बजाउनेमा थिए। यसको मतलब के हो भने संसदीय समिति विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न संसदले युनानिमसली सर्वसम्मतिले सरकारलाई निर्देशन दिएको। त्यो प्रतिवेदन के सरकारले घरमा राखेर कार्यान्वयन नगरी बस्न सक्थ्यो? त्यो प्रतिवेदन कार्यान्वयन गर्न आफै ताली बजाएर निर्देशन दिने अनि प्रतिवेदन कार्यान्वयन गरिरहँदा ठाउँ ठाउँमा जुलुस प्रदर्शन गरेर अवरोध गर्ने, यो चाहिँ अनैतिक, अराजनीतिक र गैर जिम्मेवार तरिकाले गर्दा यो काम अनुसन्धानको काममा केही ढिलो भयो। त्यो अदालतले अनुमति दिएर पक्राउ पुर्जी जारी भएको छ, म्याद थप पनि अदालतको अनुमतिमा भएको छ। अस्ति 5 दिनलाई भयो, आज 4 दिनलाई भयो। अब निश्चित समयभित्र कानुनले तोकेको सीमाभित्र उभिएर अदालतमा चाहिँ अभियोग पत्र लैजान्छ सरकारी वकिलका तर्फबाट, प्रहरीको अनुसन्धानमा आधारित भएर त्यो चाहिँ जान्छ। र बाँकी कुरा त को चाहिँ ठग हो, को होइन, को दोषी हो, को होइन, यी सबै कुरा त अदालतले निर्णय गर्छ प्रमाणका आधारमा, कसैका भावनाका आधारमा, कसैका हाँसो र आँसुका आधारमा होइन, अदालतले तथ्यका आधारमा निर्णय गर्छ। कुनै हिसाबले आग्रह पूर्वाग्रह हुँदैन। हामीले 99 दिन लगाएर अध्ययन अनुसन्धान गर्यौं। प्रहरीले अब अनुसन्धान गरिरहेको छ, झन्डै 90 दिन र झन्डै 60 दिनभन्दा बढी अनुसन्धान गरेका छ। छविलाल जोशीलाई गिरफ्तार गरेको 90 दिन आसपास पुग्दैछ र रवि लामिछानेलाई 60 दिन आसपास पुग्दैछ। यो स्थिति छ। यो सबै चिजका आधारमा अध्ययन अनुसन्धान भइरहेको छ। अब यो के आधारमा भयो? कसै कसैले कंगारू कोर्ट सिर्जना गर्छन्, अदालतलाई कंगारू कोर्टका रूपमा बुझ्नेहरू पनि छन्। कंगारू कोर्ट सञ्चालन गर्ने चाहिँ त्यो मनस्थिति भएका मान्छेहरू पनि छन्। तर हाम्रो नेपालको अदालत स्वतन्त्र न्यायालय हो। संविधान कानुन बमोजिम यो स्थापित छ। हाम्रो अनुसन्धानको, हाम्रो अभियोजनको र मुद्दा सुनवाईको एकदम संसारले स्वीकार गरेको न्याय निरूपणको स्वतन्त्र न्यायालयको मर्यादा र त्यसको चाहिँ परिधिभित्रको प्रबन्ध छ। त्यस हिसाबले सरकारको विज्ञ निकायले, कानुन बमोजिम स्थापित निकायले अनुसन्धान गरिरहेको छ। कानुन बमोजिमको अधिकार प्राप्त निकायले त्यसको अभियोजन गर्छ र स्वतन्त्र न्यायालयले सुनवाई गर्छ। कोही आतंकित हुनुपर्ने, तरङ्गित हुनुपर्ने, चिन्तित हुनुपर्ने र के के न हुन थाल्यो भन्ने ढङ्गले केही गर्नु पर्दैन। पातको कुरा गर्दा हाँगाको कुरा गर्ने, जराको कुरा गर्दा त्यसको चाहिँ फेदको कुरा गर्ने, यो काम चाहिँ बन्द गर्नुपर्छ। जसको नाममा अनुसन्धान भइरहेछ त्यही सहयोग गर्ने हो, जसको नाममा भएको छैन फल्नुको पनि हुनुपर्छ भनेर भन्ने हो। अहिले अनुसन्धान गर्ने सिलसिलामा हामीले संसदीय छानबिन विशेष समितिले विभिन्न 5वटा सहकारीबाट सिधै 65 करोड 54 लाख र विभिन्न व्यक्तिहरू मार्फत 2 अर्ब 58 करोड रकम विभिन्न स स स स नामका चाहिँ 6वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको र विभिन्न कम्पनीहरूमा गएको रकम दुरुपयोगका सन्दर्भमा प्रतिवेदनमा उल्लेख गरेका छौँ। 2 अर्ब 58 करोड र 65 करोड 54 लाख। मानिसहरू के भन्छन् भने म चाहिँ अनुसन्धानको क्रममा रहेका व्यक्तिहरूलाई सम्मान गर्छु, उहाँहरूले आफ्ना कुरा कानुन व्यवसायी मार्फत अदालत समक्ष राख्नुहुन्छ, त्यो उहाँहरूको कानुन सम्मत अधिकार हो, त्यसको सम्मान गर्छु। तर एउटा कुरा के गर्न हुन्न भने सम्बन्धित व्यक्तिले म यो प्रक्रियालाई सघाउँछु भनेर अनुसन्धानमा जाने, अभियोजनमा जाने, न्यायालयमा जाने, आफ्ना कुरा राख्ने, त्यो चाहिँ गरिराख्ने, उहाँका समर्थकहरूले चाहिँ बाटो अवरोध गर्ने, टायर बाल्ने, भोलि त हामी उत्पात मचाउँछौँ, होटलदेखि चाहिँ एयरपोर्टसम्म हजारौँ महिलाहरू सडकमा सुतेर एयरपोर्टबाट थाहा छ 67-68 सालमा सहकारी ठगी गरेर बचतकर्ताको बचत हिनामिना गरेर अमेरिका पुगेका राजेश श्रेष्ठ, खुशचन्द्र श्रेष्ठहरू सहित पछिल्लो पटक हिँडेका जीवी राईहरूसम्मको सहकारी ठगीको वित्तीय अपराधको विषयलाई दुनियाँका सामु प्रस्तुत गरेर उनीहरूलाई कारबाहीको दायरामा, अनुसन्धानको दायरामा र कारबाही गर्ने निकायमा ल्याउने गरी चाहिँ खोजी गर्न हामीले निर्देशन दिएपछि त्यो काम अगाडि बढेको छ। र जीवी राईको के भयो भनेर पनि तपाईँहरूले सोध्नुहोला। पहिले सहकारी ठगी वा ठगीको विषयमा मात्रै पासपोर्ट रद्द हुने थिएन हाम्रो राजधानी ऐन अनुसार। अहिले सङ्गठित अपराधको पनि मुद्दा अगाडि बढिसकेपछि अनुसन्धान गर्ने अधिकारीको सहमतिमा, अनुरोधमा अहिले उनको पासपोर्ट रद्द गर्ने र उनलाई चाहिँ देशभित्र ल्याउने अनि कारबाहीको दायरामा प्रस्तुत गर्ने प्रक्रिया अगाडि बढेको छ। यद्यपि उनी अझै आइसकेका छैनन्, तर म तपाईँहरूलाई भन्न चाहन्छु, अब सहकारी ठगीमा संलग्न र फरार व्यक्तिहरू आकाशमाथि जमिन मुनि जहाँसुकै भए पनि अब जोगिने अवस्था छैन। प्रतिवेदनले यो काम गरेको छ। ती सबैलाई कारबाहीको दायरामा ल्याउँछ। पानी मुनि गए पनि छोड्दैन, आकाशमाथि गए पनि छोड्दैन, पाताल मुनि गए पनि, जमिन मुनि गए पनि छोड्दैन। यो एउटा राष्ट्रिय जागरण, जागृति र कर्तव्य बोधको अनुभूति यो प्रतिवेदनले गरेको छ। यति कुरा म तपाईँहरूका बिचमा राख्दै, यो प्रतिवेदन आइसकेपछि केही केही मानिसहरूमा चाहिँ कर्तव्य बोधको समस्या देखा परेको छ। म संसदीय छानबिन विशेष समितिको सभापति, तपाईँहरूलाई थाहा छ, समितिले एक्लै, सभापतिले एक्लै प्रतिवेदन प्रस्तुत गरेको होइन। समितिका तर्फबाट हामी 5 पार्टीका 7 जना सभापति सहित सदस्य थियौँ। सातैजनाको सर्वसम्मतिमा त्यो प्रतिवेदन तयार भएको हो। र त्यो प्रतिवेदनले के भनेको छ भने, त्यो प्रतिवेदनले अहिले चाहिँ यसलाई डिस्टोर्सन गर्ने, मिसइन्फर्मेसन गर्ने र भ्रम फैलाउने काम के गरिएको छ भने प्रतिवेदन एकजना व्यक्तिमाथि केन्द्रित भयो भनेर चाहिँ भन्ने त्यो तुवालो सिर्जना गर्ने काम चलिराखेको छ। म तपाईँहरूलाई स्पष्ट भन्छु, हामीले 81 वर्षको सहकारी अभियान, आन्दोलन र अभ्यासको विहङ्गम विश्लेषण गरेका छौँ र विगतका सबै अध्ययनहरूलाई नोटिसमा राखेर सबै ठगका उपलब्ध कति पुस्ता हुन् ती सबैको पुस्ता पनि खोजेर बचत रकम दुरुपयोगको सबै तथ्याङ्क हिसाबहरू खोजेर जो संलग्न हो, संलग्न भएको आधारमा कारबाहीको सिफारिस गरेका छौँ। मैले अघि भने केहीको नाम सिफारिस गरिएको छ, नाम सिफारिस गरेको आधारमा अवरोध सिर्जना गर्ने यस्तो काम न्याय निरूपणका सन्दर्भमा, अनुसन्धानका सन्दर्भमा, अभियोजनका सन्दर्भमा हुँदैन। यो कहीँ पनि मानिँदैन। यो चाहिँ सभ्य र लोकतान्त्रिक न्याय प्रणालीमा यो चाहिँ स्वीकार गरिन सकिने चिज होइन। यो विषयमा चाहिँ कहीँ मानवाधिकारको उल्लङ्घन भएको छ, उल्लङ्घन गर्न हुन्न, तर भोलि उत्पात गर्छौँ, रक्तपात हुन्छ, पुरै चाहिँ हामी एयरपोर्टबाट पनि लान दिन्नौँ भन्ने, अनि राति नै लगिसकेपछि चाहिँ अब अनुसन्धान गर्ने निकायको बिचमा बस्दाखेरि त त्यो सबै परिवारकै सदस्य हो नि त। अनि चाहिँ पोखरा पुगिसकेपछि अनि अरू कुरा गर्ने, यस्तो चाहिँ मिल्दैन। जोसुकै व्यक्ति, हिजो गिरिजाप्रसाद कोइरालाका सन्दर्भमा पनि, खुमबहादुर खड्काका सन्दर्भमा पनि, अरू विभिन्न व्यक्तिहरूका सन्दर्भमा पनि अनुसन्धान गर्ने निकायले अनि छानबिन गर्ने निकायले खोजी गर्दाखेरि त्यसलाई स्वीकार गरेर पालना गर्नुपर्छ भनेर चाहिँ न नेपाली कङ्ग्रेसले न एमाले कसैले पनि अनुसन्धानलाई अवरोध गरेको छैन। तर अहिले त के देखिन्छ भन्नुहुन्छ भने केही साथीहरू, म सांसद साथीहरूलाई नै भन्छु, आफै संसदमा उपस्थित भएर ढ्याप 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 ताली बजाएर अनुसन्धान गर्न, कारवाही गर्न सरकारलाई निर्देशन दिनुहुन्छ। अनि त्यही प्रतिवेदन कार्यान्वयन गर्दाखेरि फेरि सरकारले प्रतिशोध साध्यो भन्नुहुन्छ। गर्ने के हो? त्यो प्रतिवेदनमा चाहिँ कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्ने फेरि सम्बन्धित पार्टीका, म तपाईँहरूलाई आज स्पष्ट भन्छु है, म सभापतिका हिसाबले अहिले एउटा चाहिँ भाष्य के बनाउन खोजिएको छ भने रविजीले अस्ति इजलासमा पनि बोल्नुभएछ, उहाँ त बुझ्ने मान्छे हो, उप प्रधानमन्त्री गृहमन्त्री भएको। इजलासमा संसदीय छानबिन विशेष समितिका सभापतिको स्क्रिप्टमा मैले यो दुःख पाएको छु भनेर भन्नुभएछ। यो कसले हो? मङ्गलले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन। बुझ्नु हो बुझ्नु भएन? मेरा कारणले होइन, मैले त तथ्य भेटे कसैलाई छोड्दिनँ, तथ्य नभएसम्म कसैलाई दुःख दिने काम मबाट हुन्न। मैले रविजीलाई सोधपुछमा बोलाउँदा पनि त्यही भनेको, जो कोहीलाई त्यही भनेको। धनराज गुरुङको अन्तिम अन्तिम स्थितितिर हाम्रो जानकारीमा आयो, त्यसपछि पनि म स्थलगत निरीक्षणमा गएको मितेरी सहकारीमा, त्यसका अध्यक्षलाई ल्याएर सोधपुछ गरेको। अनि धनराज गुरुङको श्रीमती चाहिँ फरार छन्, अमेरिकामा छन्, उनलाई चाहिँ खोजी गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर निर्देशन गरेको र अन्तिम बैठक भदौ 31 गते हामीले यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ, सहकारीमा ठगीको घटना सार्वजनिक भएपछि। त्यसो भएको हुनाले धनराज गुरुङलाई पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न भनेर हामीले निर्देशन दिएका छौँ। तपाईँहरूले प्रतिवेदनमा त्यो हेर्नुहुन्छ र मैले अहिले पनि अनुसन्धान गर्ने निकायका अधिकारीहरूसँग सोधेँ, धनराज गुरुङलाई उहाँहरूले सहकारीको अपचलनमा उहाँ सिधै होइन भन्ने चाहिँ त्यो 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको, क्रिप्टो करेन्सी मार्फत त्यो चाहिँ रकम बाहिर पठाएको दुरुपयोग भएको भन्ने सहकारीको आन्तरिक छानबिनले पनि त्यही भनेको छ। धनराज गुरुङलाई सिआइबीले यस बिचमा अनुसन्धान गरेको छ र त्यसमा के कारवाही गर्ने, के कसो गर्ने भन्ने त्यो चाहिँ विज्ञहरू सहितको राज्यको कानुन बमोजिमको संयन्त्र भए हुनाले उसले गर्ला। धनराज गुरुङजी पनि अनुसन्धानको दायराबाट उहाँले कुनै उन्मुक्ति पाउनु भएको छैन। सहकारी ठगी भन्दा पनि त्यहाँ सहकारीको बचत अपचलन भएको, बचत अपचलन भएको आन्तरिक रिपोर्ट आएपछि उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको तथ्य सार्वजनिक छ। यो कुरो हामीले नोटिसमा राखेर सिफारिस गरेका छौँ। भारत भ्रमण प्रधानमन्त्रीको भएन, चीन भ्रमण भयो, त्यसो भएर सरकार ढल्ने भयो भनेर गोरख धन्दा गर्नेहरूको एउटा पङ्क्ति काठमाडौँमा जीविका गरिरहेको थियो। तिनीहरूले कान खोलेर सुने हुन्छ, थाहा पाए हुन्छ, प्रधानमन्त्रीको भारत भ्रमणको पनि सेड्युल र कार्यसूची सहित त्यो कार्य चाहिँ तयारी अगाडि बढिसकेको छ। पुसको अन्तिम हप्ता उहाँ भारत भ्रमणमा पनि जाने कुरा अगाडि बढेको छ। अब केही मान्छेहरू रहेका फेक पात्रहरू सिर्जना गरेर नेपालमा दुष्प्रचार गर्छन्, सरकार 6-6 महिनामा ढलोस् भन्ने चाहन्छन् तिनले। म तिनलाई चाहिँ एकदम यति धेरै मिडियाका सामु भन्छु, तिनले चाहिँ कुनै धुपबत्ती नगरे हुन्छ।
चाइना कार्ड हिजो पनि भन्ने छ।
होइन, चाइना कार्ड प्रचण्डजीको हो, प्रचण्डजीले त्यही कार्ड प्रयोग गर्नुभएको हो। अब चाइना कार्ड चाहिँ होइन, नेपाल कार्ड, केपी शर्मा ओलीले नेपाल कार्ड चीन जाँदा पनि, भारत जाँदा पनि, युएन जाँदा पनि, अमेरिका जाँदा पनि, युरोप जाँदा पनि, जुनसुकै देश जाँदा उहाँले नेपाल कार्ड प्रयोग गर्नुहुन्छ। नेपालको हित नहुने कुनै काम गर्नुहुन्न। नेपालको हितमा हुने जुनसुकै कामका निम्ति उहाँ जुनसुकै आँट, हिम्मत र त्यो चाहिँ अठोटका साथ जुनसुकै पक्षसँग आँखामा आँखा जुधाएर छलफल गर्न र सहमतिमा पुग्न उहाँले त्यो चाहिँ राष्ट्रको हितलाई शिरमा राखेर त्यो काम गर्नुहुन्छ।
मान्यज्यू, एउटा प्रश्न, तपाईँहरूको मन्त्री कोशी प्रदेशको पूर्व मन्त्रीलाई मानव तस्करीको आरोप लाग्यो, उहाँ चाहिँ सरकारी वकिलको कार्यालयबाट उन्मुक्ति पाउनुभयो। तपाईँहरूले चाहिँ गैरकानुनी रूपमा मिनबहादुर गुरुङबाट जग्गा दान दिएको भन्ने विषय अदालतमा गयो, त्यो रिट निवेदन नै खारेज भयो।
अनि अदालतले
अनि सुन्नु मान्यज्यू, जनतामा के छ भनेदेखि अहिले अदालत सबै राजनीतिक दलबाट नियुक्त हुन्छ न्यायाधीशहरू, तपाईँकै आसेपासे पहिले घुम्ने नेताहरू पनि अब न्यायाधीश हुनुहुन्छ। हामीले चाहिँ कसरी जनताले कसरी विश्वास गर्ने, जनताले कसरी विश्वास गर्ने, न्यायालयले स्वतन्त्र रूपमा कुनै कुराको निरूपण गर्छ भनेर हामीले कसरी विश्वास गर्ने?
म तपाईँलाई सोधिहालेँ, तपाईँको विषय बुझेँ, सुन्नु न, तपाईँको मैले विषय सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु। अहिले एक थरी साथीहरूको यो चिच्याहाट म सुन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ल्याउँदा आफ्नो पार्टीभन्दा बाहिरका कोही एकजनालाई ल्याएको छ फुर्ती गर्ने? न्यायाधीश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरू सुनवाईमा थिएनन्।
तिनी के गरेर बसेका थिए? निदाएका थिए? उनीहरूले पनि सुनवाईमा स्वीकृत गरेका न्यायाधीश नियुक्त भएका होइनन्। न्यायको, कानुनको, संविधानको व्यवस्था अनुसार सबै प्रक्रिया र योग्यता पुरा गरेर नियुक्त भएका, संसदीय सुनवाईको प्रक्रिया पुरा गरेर चाहिँ नियुक्त भएका न्यायाधीशले एमाले, काङ्ग्रेस, रासपा हेरेर निर्णय गर्छन् कि संविधान कानुन हेरेर निर्णय गर्छन्? संविधान कानुन तपाईँले गैर कानुनी भन्नुभयो मिनबहादुर गुरुङलाई। मिनबहादुर गुरुङले त्यो जग्गा गैर कानुनी रूपमा आर्जन गरेको भनेर तपाईँसँग कुनै तथ्य प्रमाण छ? त्यो नभएका कुरामा वाहियात कुरा पत्रकारहरूले गर्ने होइन।
जस्तो कर
कुनै तथ्य छ भने कर छलीको कुरो कर उठाउने निकाय छन् नि त। त्यो जग्गा चाहिँ कर छलीसँग सम्बन्धित विषय होइन नि त। कर छलीका कुरामा कर उठाउने निकाय छन्।
लिने पनि कोसँग भन्ने हुन्छ होला नि त, राज्यलाई कर छल्ने व्यक्तिसँग तपाईँहरूले
अनि लिने, सुन्नुहोस्, म तपाईँलाई स्पष्ट भन्छु, मिनबहादुर गुरुङ कोही एमाले नचिनेको नजानेको, देशले नचिनेको नजानेको अनि कुनै कालो धन्दा गर्ने व्यक्ति होइन। देशमा 30 भन्दा बढी सुपर स्टोर भाटभटेनीका नाममा सञ्चालन गरिरहेको, देशमा 1 अर्बभन्दा बढी राजस्व तिर्ने, 40 अर्बभन्दा बढी वार्षिक कारोबार गर्ने त्यो व्यक्ति हो। उहाँका केही कर चाहिँ चुक्ताका सन्दर्भमा कर उठाउनु पर्ने विषय छन् भने राज्यका, मैले अघि भने नि, कर असुली न्यायाधिकरण छ, अरू निकायहरू छन्, अदालतमा मुद्दा विचाराधीन होलान्, त्यो विषयमा उहाँ जिम्मेवार हो। ललिता निवाससँग सम्बन्धित विषयमा उहाँ चाहिँ पक्राउ परेर हिरासतमा पनि बस्नुभयो, छुट्नुभयो। त्यो विषयसँग ललिता निवाससँग सम्बन्धित जग्गा हो र एमाले लिएको, उहाँको जग्गा एमालेलाई स्वेच्छाका रूपमा दिनुभयो। एमालेको चाहिँ पार्टी अफिस कहिले धुम्बराई, कहिले चाहिँ थापाथली, कहिले बल्खु, कहिले कहाँ, कहिले च्यासल, जहाँ गयो त्यहाँ बाढी पहिरो आउने, जहाँ गयो त्यहाँ चाहिँ क्षति पुर्याउने, लाइब्रेरी ध्वस्त हुने जे स्थिति थियो त्यो देखेर उहाँले आफ्नो स्वेच्छाले दिनुभयो। मसँग थोरै पैसा छ, मैले वर्षमा निश्चित लेभी तिर्छु पार्टीलाई, सांसदको हिसाबले मैले पार्टीलाई मासिक लेभी तिर्छु, मेरो आम्दानी थोरै हुँदा म थोरै लेभी तिर्छु। मिनबहादुर गुरुङ हिजो हाम्रो पेसागत कर्मचारी सङ्गठनको चाहिँ नेता हो। मिनबहादुर गुरुङ एमालेकै कार्यकर्ता हो। एमालेको कार्यकर्ताले कङ्ग्रेसको भवन बनाउन त मैले चन्दा दिएको छु, एमालेलाई त मेरो कर्तव्य हो भनेर दिनुभयो। त्यसमा के गर्न नहुने काम गर्नुभयो?
धनराज गुरुङको ऋणै तिर्दिनु भयो, धनराज गुरुङको ऋणै तिर्दिनु भयो।
जस्तो विचाराधीन अवस्थामा भएको बेलामा
होइन, अरू कहाँ कहाँसँग कस कसका कारोबार छन् त्यो हाम्रो विषय होइन।
तर मान्यज्यू, एउटा प्रश्न, जस्तो यो अहिले प्रश्न किन पनि उठ्यो भने भागभन्डा हुन्छ नि, न्यायाधीशहरू चाहिँ भागभन्डा हुनाले पनि यो खालको
मान्यज्यू स्वास्थ्य बाँधिन्छ कि बाँधिँदैन?
भागभन्डा अहिले भएको र भनेका यो नयाँ नयाँ आएका जान्नेलाई छान्ने भनेर आएका मान्छेहरू किन सुतिरहेका थिए?
अनि यो सिस्टमले गर्दा
त्यो संसदीय सुनवाईमा तिनीहरू छन् त। अनि को को मान्छे छन् भन्ने नाम खोज्नुहोस् न। तिनीहरूले कहिले उठाए भागभन्डा भयो भनेर कहिले कुरा गरे? त्यहाँ चाहिँ थपडी बजाएर चाहिँ स्वीकृत गरे न्यायाधीश। अनि अहिले उनीहरूले पनि त भागभन्डा गरेका छन्, उनीहरूको भागभन्डामा भएको छैन र भनेको। उनीहरूले थपडी बजाउनुको मतलब जान्नेलाई छान्ने, आफ्नो मान्छे भयो भनेपछि क्या बात, अरूको भयो भने मुर्दाबाद, यस्ता वाहियात कुरा हुन्छन्। जान्नेलाई छान्ने यस्तो तर्क हुन्छ?
जस्तो मान्यज्यू तपाईँहरूले सत्ता समीकरण हुँदाखेरि त यो छानबिन नै आवश्यक छैन भनेर पनि एक किसिमको विद्रोह पनि गर्नुभयो। अन्तत छानबिन समिति बन्यो, तपाईँ सभापति बन्नुभयो, सत्ता समीकरण पनि बदल्यो र तपाईँले प्रतिवेदनमा पनि भन्नुभयो सहकारी ठगीमा रवि लामिछाने काहीँ कतै जोडिएकै छैनन् भनेर टेलिभिजन अन्तर्वार्तामा पनि भन्नुभयो।
सुन्नुहोस् सुन्नुहोस्, बडो बडो राम्रो प्रश्न गर्नुभयो।
अहिले सहकारी ठगो भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ कि एउटै मान्छे दुईटा बोली फरक फरक, जिब्रो लटपटेको हो कि नियतमा खोट हो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई राम्रो राम्रो प्रश्न गर्छु। तपाईँ कसैको दुष्प्रभावमा हुनुहुन्छ। म तपाईँलाई विषय भन्छु। तपाईँ रवि लामिछानेजीलाई आमन्त्रित गर्नुहोस्। यति क्यामेराका अगाडि मैले अन्तर्वार्तामा जगदीश खरेलसँग के भनेको थिएँ सुन्न तयार छु र मैले भनेका कुराको जवाफ जिम्मा लिन्छु। उहाँ लिनुहुन्छ, तपाईँ लिनुहुन्छ, रविका भजन मण्डलीले लिन्छ। मैले भनेको कुरो सहकारी ठगीका सन्दर्भमा सहकारीको सेयर सदस्य होइन, त्यो नभएको कुरो मैले होइन भनेको छु। सहकारीको चाहिँ कुनै निवेदन उहाँको नागरिकतामा नागरिकता समावेश गरेर निवेदन छैन, नभएको कुरो मैले छैन भनेको छु। तर प्रतिवेदन पढ्नु भएको छ तपाईँले? मैले हरेक सञ्चारकर्मीलाई सोधिराखेको छु, प्रतिवेदन पढ्नु भएको छ? प्रतिवेदनमा के भनिएको छ? मलाई जगदीशले उहाँको नागरिकता थियो भन्दा छैन भने, नभएको कुरो मैले छ भन्छु। अनि उहाँ सेयर सदस्य हो भन्दा छैन भन्ने, उहाँको ल्याप्चे छ भन्दा छैन भने, उहाँले निवेदन दिनुभएको छ भन्दा छैन भने, मैले त्यो भने। सँगै प्रतिवेदनका दुईटा पाटो छन्। दुईटा पाटोमध्ये मैले तपाईँहरूलाई आज यतिका सञ्चारकर्मीहरूका साथ भन्छु, रविको संलग्नता छैन मैले भने होइन, त्यो रवि लामिछाने र उहाँका साथीहरूले भनेको कुरो, सांसदहरूले भने हो। मैले भनेको प्रतिवेदनको अंश सुन्नुहोस् है। प्रतिवेदनको अंशमा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कारण कागज प्रमाण नरहेको नभेटिए तापनि, सुन्नुहोस् है, यो जस्ता तस्तै शब्द, नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। त्यसकारण अध्यक्ष जीवी राई, सञ्चालक छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक कुमार रम्तेललाई प्रचलित कानुन बमोजिम जिम्मेवार देखिएको हुनाले कारबाही गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गर्दछ भनेर यो मेरो मात्र होइन, शिशिर खनालको, ध्रुवबहादुर प्रधानको, लेखनाथ दाहालको, अनि ईश्वरी नेउपानेको, सरिता भूषालको र दिलेन्द्र प्रसाद बडु सातैजना संसदीय छानबिन विशेष समितिको यो चाहिँ सर्वसम्मत प्रतिवेदन हो। यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्चुन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले म तपाईँहरूलाई भन्छु, प्रबन्ध निर्देशक 15% सेयरको मालिक नभएको भए रवि लामिछानेले पनि विपिन कुमार आचार्यले जस्तो उन्मुक्ति पाउनुहुन्थ्यो।
भनेको प्रत्यक्ष रूपमा सहकारी ठगीमा संलग्न छैनन्।
सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो? खाएको त हो नि त, हजम गरेको।
त्यो त सेलेरी लिएको हो,
अनि सेलरी राष्ट्र ब्याङ्कको होइन, सेलरी ल्याएको हिसाबले क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्यलाई हामीले कारबाहीको सिफारिस गरेका छौँ।
कामदारले त सेलेरी लिन्छ नि मान्यज्यू।
स्यालेरी सिट सबैको राखिदिएको छ, 243 सायद यस्तै सङ्ख्याका सबै गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका सञ्चारकर्मी कर्मचारी सबैको राखेको छ। तिनलाई कारबाहीको सिफारिस गरेका छैन। जो मालिक हो, मालिक कारबाहीको दायरामा छन्, मालिक कारबाहीको सिफारिसमा परेका छन् र मालिकले मैले जान्दिनँ, मैले बुझिनँ, मलाई थाहा थिएन भनेर उन्मुक्ति कसैले पाउनु?
जस्तो मान्यज्यू तपाईँले ऋषिकेश पोखरेलको नामसम्म त लिनुभयो, श्रीमती फरार सूचीमा प्रहरीले राखेको छ, श्रीमानलाई कानुनी कटघरामा उभ्याउन सक्नुहुन्छ तपाईँको मान्यज्यूलाई?
यो मेरो काम होइन। संसदीय छानबिन विशेष समितिले सुन्नु न, संसदीय छानबिन विशेष समितिले भदौ 28 गते प्रतिवेदन मोरलेस रूपमा तयार गरिसक्दा एउटा पत्रिकामा त्यो के अरे त्यो सहकारीको पनि नाम आएको थियो।
सरकार त तपाईँको हो नि त।
हामी प्रतिवेदन तयार गरिसकेपछि टिओआरमा नभएको विषय हामी त्यसमा चाहिँ प्रवेश गर्न सकेनौँ। हामीलाई त्यो सम्भव थिएन, कसैले पनि सक्दैन थियो।
होइन, सरकारले फरार सूचीमा राख्दै गर्दा तपाईँ पनि त सरकारको मान्य हो नि त।
अहिले सरकारको कुरो त सरकारलाई सोध्नु, म त सांसदको हिसाबले आएको छु। होइन, सरकारका निकायहरूलाई सोध्नुहोस् न, सञ्चार मन्त्रीसँग तपाईँ सरकार
सञ्चार मन्त्रीले त बोलिसक्दा झपार्छन्।
होइन, सञ्चार मन्त्रीसँग तपाईँहरूले सरकारको आधिकारिक धारणा के गर्नुहुन्छ भनेर हरेक हप्तामा दुई पटक सायद तपाईँहरू चाहिँ उहाँसँग छलफलमा जानुहुन्छ नि त, त्यहाँ सोध्नुहोस् न सरकारको धारणा त्यहाँबाट। तपाईँको दोहोरियो त्यहाँ उहाँलाई सोध्नुहोस्,
अनि तपाईँको अहिलेको सरकारले सुशासनको लागि सरकार बन्या भन्नुहुन्छ होइन, तपाईँको पानी मुनि गए पनि आकाशमा गए पनि कसैलाई छोड्दैन
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्।
भन्नुभएको छ। टिकापुर काण्ड, टिकापुर जग्गा प्रकरण कहाँ पुग्यो? अनि
यी सबै काण्डको अधिकारी म होइन। सहकारीका बारेमा म तपाईँहरूलाई भन्छु, जेसुकै क्वेसन, यो टिकापुर अरू अरू काण्ड, यो मैले अघि तपाईँहरूलाई लाक्षणिक रूपमा भने, अघि मैले लाक्षणिक रूपमा भने, हाँगाको कुरा गर्दा पातको कुरा नगर्नुहोस्।
सहकारीको बारेमा मान्यज्यू जीबी राई कहिले पक्राउ पर्छन् ल भनिदिनुहोस्। मान्यज्यू जीबी राई कहिले पक्राउ पर्छन्? किनकि सहकारी ठग भन्ने बित्तिकै जीबी राई पर्यायवाची हुन्। तपाईँको छानबिन समितिले पनि देखाउँछ यो सरकारले पक्राउ गर्न सक्छ, त्यति हिम्मत राख्छ।
अनि जीबी राईको बारेमा मैले अघि के भने, तपाईँले के सुन्नुभयो?
पानी मुनि पनि नछोड्ने, माथि आकाशमा पनि नछोड्ने, तर कहिले
जीबी राईको बारेमा के भइरहेछ भन्ने बारे मैले के भने, तपाईँले के सुन्नुभयो, के भन्नुभयो?
पकाड्ने कहिले भनिदिनुहोस् न।
मैले जीबी राईको बारेमा अघि यतिका मिडिया सामु के भने, तपाईँले उल्टा कुरा नगर्नुहोस्। कुरा के हो भने जीवी राईलाई पहिला सहकारी ठगी र ठगीको मुद्दाका आधारमा मात्र चाहिँ उनको राजधानी रद्द हुँदैन थियो। अहिले राजधानी रद्दको प्रक्रियामा अगाडि बढेको छ। राजधानी रद्द भएपछि जीवी राई कुनै हिसाबले पनि कहीँ भाग्न लुक्न सक्दैनन्।
ए साथीहरू ल सुरु त भन्नुहोस्।
अब लास्ट क्वेसन है, लास्ट।
दुई क्वेसन, दुईटा क्वेसन, दुईटा।
के
के भन्यो के अरे?
रवि लामिछानेजी अहिले हिरासतमा हुनुहुन्छ। म चाहिँ भेट्न जान्न, मैले प्रतिवेदनमा सिफारिस गरेको छु। उहाँ छुटेर आउनुभयो भने पनि वा पूर्वपक्षका लागि पठाइनु भयो भने पनि त्यसपछि भेट हुन्छ। मैले त खुला तपाईँहरूलाई भने त यति मिडिया राखेर रवि लामिछानेजी र म शिशिर खनाललाई साथी राखेर, संसदीय समितिका सबै सदस्यहरूलाई साथी राखेर हामीले एउटा पनि बैठक एक्लै गरेका छैनौँ, एउटा पनि निर्णय हामी 7 जना बाहेक एक्ला एक्लै केही गरेका छैनौँ। सबै हाम्रो 7 जनाकै ग्रान्ड डिजाइन हो। र म त्यसमा चाहिँ भन्छु, शिशिर खनालले एकछिन डिस्टर्ब नगर्नु न, शिशिर खनालले चाहिँ जुन हस्ताक्षर गर्नुभयो त्यो रवि लामिछानेको पनि सहमतिमा गरेको। 2 घन्टा हामीले पर्खेका छौँ र 1:45 बजे रवि लामिछानेजीले सहमति गरेपछि त्यो चाहिँ प्रतिवेदनमा शिशिर खनालले हस्ताक्षर गर्नुभएको। त्यसो भएर ग्रान्ड डिजाइन छ भने त्यो रविजीको पनि ग्रान्ड डिजाइन हो।
ठिक छ माननीयज्यू, सहकारीका विषय छ होइन। यो सहकारी 75 लाख जुन पीडित छन् उनीहरू अब सडकमा आउने भनेर अस्ति प्रेस मिट पनि गरेका छन् होइन। अब 75 लाख सहकारी पीडित रोडमा ल्याउने कि अथवा समग्र सहकारी पीडितलाई कसरी सम्बोधन
मैले यतिका भने सबै कुरा भनिसक्दा चाहिँ के अरे 12 वर्षसम्म रामायण पढायो, सीता कसको श्रीमती जस्तो कुरा नगर्नु न। बचतकर्ताको बचत फिर्ता गर्न चाहिँ मैले सम्पूर्ण काम हुन्छ, कानुन नभएका ठाउँमा कानुन बन्छ, संरचना नभएका ठाउँमा संरचना बन्छ, अभियुक्तहरू दोषीहरू सबैलाई कारवाही हुन्छ भनेको छु।
पीडितहरूले
पीडितहरूको पीडाको साथमा म छु, पीडितहरूको पीडाका साथमा म छु। म चाहिँ सुन्नुहोस् है, तपाईँहरूलाई भन्छु, 100वटा मुसा हजम गरेर बिरालो चाहिँ हज गर्न गरे हिँडे जस्तो कुरा गर्दिनँ। म चाहिँ सहकारीको बचत अपचलनमा संलग्न भएर म बचतकर्ताको नेतृत्व गर्छु भनेर अभिनय गर्दिनँ। म खासमा सहकारी पीडितहरूको साथमा छु। त्यो प्रतिवेदन उनीहरूको हितमा प्रस्तुत गरेको छु। म यति भन्छु, धन्यवाद।
Last question, last question, last question, last question.
तपाईँ दोहोरिनु हो के ऊ पछाडि तपाईँ दोहोरिनु हो, अर्को साथीलाई दिनु न। एउटै मान्छेले 10वटा प्रश्न किन गर्ने? पछाडि को हुनुहुन्छ?